बंगालको खाडीको दक्षिण पूर्वी भागमा उत्पन्न भएको मोन्था चक्रवातले नेपालको जनजीवन नै प्रभावित बनायो। लगातारको वर्षा र भारी हिमपातले दैनिकी नै कष्टकर भयो। कार्तिक महिनामै साउने झरीको सम्झना गराएको चक्रवात के हो, कसरी उत्पन्न हुन्छ, चासोको विषय बनेको छ।
समुद्रमा बन्ने विशाल हावाको घुमाउरो प्रणालीले चक्रवात हो। समुद्र नभएकाले नेपालले यसको प्रत्यक्ष अनुभव भने पाउन सकेको छैन, तर यसको प्रभाव र क्षतिको अनुभव भने बेला बेलामा गरिरहेको छ। चक्रवातले तीव्र हावा, मुसलधारे वर्षा र कहिलेकाहीँ समुद्री छालका साथ ठूलो क्षति पुर्याउन सक्छ। दक्षिण एसिया क्षेत्रमा प्राय अक्टोबर र नोभेम्बर महिनामा यस्ता चक्रवातहरू देखा पर्छन्। अहिले पनि बंगालको खाडीमा उत्पन्न मोन्था चक्रवातको प्रभाव नेपालीले भोगेका हुन्। यसको प्रभावले लगातार वर्षा र हिमपात पनि निम्त्याएको छ। समुद्रको तातो सतहबाट ऊर्जा प्राप्त गर्दै मोन्था चक्रवात शक्तिशाली भएर भारतको ओडिसा र आन्ध्र प्रदेशको तटीय क्षेत्रमा प्रवेश गर्यो। त्यसपछि उत्तरतिर सर्दै भारतका मध्य क्षेत्र हुँदै नेपालसम्म यसको असर आइपुगेको हो। नेपालसँग नजिकको समुद्र बंगालको खाडी नै हो। पश्चिमतिर अरब सागर पर्छ। अरब सागरमा बनेका चक्रवातले प्राय भारतको पश्चिमी तटमा प्रभाव पार्छन्। नेपालमा त्यसको प्रत्यक्ष असर नपर्न सक्छ। बंगालको खाडी वा अरब सागरमा बनेका चक्रवातहरू जब उत्तरतिर सर्छन् र बाष्पयुक्त हावा र बादलहरू नेपालसम्म आइपुग्छन् अनि नेपालमा वर्षा, हिमपात र हावाहुरी जस्ता असर देखिन्छन्। चक्रवातको केन्द्रमा वायुको दबाव निकै कम हुन्छ र त्यस क्षेत्रमा वर्षा कम हुन्छ। यसको बाहिरी बादलले ठूलो वर्षा र हावाहुरी ल्याउने गर्छन्। समुद्रको सतहमा तापक्रम 26 डिग्री सेल्सियस माथि पुगेपछि चक्रवात बन्न थाल्छ। समुद्र तात्दा पानी बाफमा परिणत भएर माथि उठ्छ। त्यसपछि माथि पुगेपछि चिसिँदै बादल बन्छ र वर्षा पनि गराउँछ। यस क्रममा बाफबाट पानी झर्दा ऊर्जाको रूपमा वरिपरि फैलिन्छ र प्रणालीलाई अझ घुमाउन शक्ति दिन्छ। तातो आन्द्रा हावा लगातार माथि उड्दै जाँदा तलको वायुको दबाव घट्छ, जसले वरिपरिका हावाहरूलाई त्यो क्षेत्रतर्फ तान्छ। पृथ्वी आफै घुम्ने भएकाले हावा सिधा प्रवेश गर्न सक्दैन, घुम्न थाल्छ। यही घुमाइले चक्रवातलाई गोलाकार स्वरूप दिन्छ। जबसम्म यो प्रणाली तातो समुद्रमाथि रहन्छ तबसम्म ऊर्जा लिँदै बलियो हुँदै जान्छ। तर हावाको बहावसँगै जब यो जमिनमा पुग्छ वा चिसो समुद्रमा प्रवेश गर्छ, ऊर्जाको स्रोत हराउँछ र बिस्तारै कमजोर बन्छ। चक्रवातको नाम एक निश्चित र वैज्ञानिक प्रक्रिया अन्तर्गत दिइन्छ। विश्व मौसम संगठन र क्षेत्रीय मौसम केन्द्रहरूले मिलेर पहिले नामको सूची तयार गर्छन्। समुद्रसँग जोडेका देशहरूले पालै पालो नाम प्रस्ताव गर्छन्। अहिलेको मोन्था नाम थाइल्यान्डले प्रस्ताव गरेको हो। थाई भाषामा यसको अर्थ सुन्दर फूल पनि हो। जमिनमा हुने तीव्र वायुमण्डलीय प्रणालीलाई आँधी वा हुरी बतास भनिन्छ। समुद्रमा विकसित प्रणालीलाई चक्रवात भनिन्छ। आँधी वा हुरी छोटो समयको हुन्छ, तर चक्रवातको असर लामो समयसम्म रहन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।